यहाँको आगमन अलिकति कहीँ ढिलाइ भयो कि भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। यहाँका योजनाहरू, यहाँका जनताका अपेक्षाहरू त्यो संसदमा पनि गुन्जायमान एक दुईवटा शब्द पनि रुकुम पूर्वकै आउँथ्यो कि भन्ने अपेक्षा हामीले बोकेका थियौँ। त्योदेखि हामी पछि पऱ्यौँ। आगामी वर्षमा पक्कै पनि यो कुराहरूलाई चाहिँ लिएर अगाडि बढ्नुहुनेछ। र अर्को कुरा संसद विकास कोष, अब संसद विकास कोष यहाँहरूको हुन्छ। संसद विकास कोषमा रुकुम पूर्वलाई कसरी बजेटमा विनियोजन गरिराख्नु भएको छ यहाँले, यो कुराहरू पनि हामी मान्यज्यूबाट हामीले सुन्नेछौँ। शहीद, घाइते, अपाङ्ग र बेपत्ताका त्यो सपनासँग चाहिँ जोडिएको हुन्छ क्या विशेष गरी। र अहिले जुन नयाँ सरकार छ योमा पनि पक्कै फेरि हिजोका शहीदहरूलाई सपनाहरूलाई लत्याएर अहिले फेरि अर्को तरिकाबाट जाने र अर्को बजेटहरू विनियोजन गर्ने खालको वातावरण नबनोस्, हिजोका शहीदहरूलाई अपमानित नहोस्। मैले अलि धेरै बोलेँ कि फेरि चाहिँ मान्यज्यू चाहिँ थोरै बोल्ने धेरै काम गर्ने सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यही हिसाबले गर्दाखेरि त्यो धेरै बोलेको भए फेरि चाहिँ म तपाईँहरूको बिचमा चाहिँ क्षमा याचना गर्न चाहन्छु। र अब विशेष गरी हामी रुकुम पूर्वका नागरिकले प्रत्यक्ष रूपमा त हामीले पूर्व प्रधानमन्त्रीलाई यहाँबाट पाएका छौँ, तर पनि फेरि पनि पूर्व प्रधानमन्त्री लगायत जिल्लाका पूर्व मान्यज्यूहरू काठमाडौँतिरै हुनुहुन्छ, यहाँका गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूहरू हुनुहुन्छ, सबैसँग चाहिँ यहाँका युवा, यहाँका बुद्धिजीवी, यहाँका महिला, दलित, यहाँका सबैसँग चाहिँ समन्वय गर्ने, हजुर आफैले त्यो नभ्याए पनि यहाँका पार्टी, यहाँका सङ्गठनलाई त्यो नजिकबाट नजिक जनताको नागरिकको आवाजलाई चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने, किनभने दुई तिहाई नजिकको सरकारमा हुनुहुन्छ, यो दुई तिहाई नजिकको सरकारले पक्कै पनि हाम्रो अपेक्षाहरू पुरा गर्नेछ भन्ने कुरा हामीले चाहिँ लिएका छौँ। पक्कै पनि यहाँको स्वभाव, यहाँको चालचलन, यहाँको व्यवहार हाम्रो प्रधानमन्त्रीको जस्तो हुने छैन। पक्कै पनि यहाँको रुकुममा सुहाउँदो, रुकुममा चाहिँ रुकुम पूर्वले सुहाउँदो एउटा लुम्बिनीको चेली भएको हिसाबले पनि, एउटा जातिगत समुदायको हिसाबले पनि मैले तपाईँलाई चाहिँ एउटा यहाँ रुकुम पूर्वको सचेत एउटा युवाको तर्फबाट म तपाईँलाई सुझाव पनि दिन चाहन्छु। एउटा समुदायको मान प्रतिष्ठा र इज्जत संसदमा रहने गरी यहाँले जुन आवाजहरू बुलन्द गरिराख्नु भएको छ त्यो आवाजहरूलाई फेरि पनि व्यवहारको रूपमा उतार्नको लागि म अनुरोध गर्न चाहन्छु। यही मञ्चबाट खगेन्द्र सुनार हाम्रो मान्यज्यूलाई पनि सम्झिन चाहन्छु। तपाईँहरू जुन खालको मुद्दामा लागिराख्नु भएको छ, हाम्रो पनि स्यालुट छ, सम्मान छ, साथ छ, समर्थन छ। त्यही हिसाबले रुकुम पूर्व यो कार्यकाल मात्रै होइन, जिन्दगीको अन्तिम क्षणसम्म पनि याद गरेर स्मरण योग्य बन्न पुगोस् रुकुम पूर्व।